काम नलाग्ने भाँडाकुँडाहरू ताम्राकारलाई भने जस्तै छोरीले दुःख पाएपछि माइतीमा पठाइदिने। यो परिस्थितिबाट हामीले समाजलाई प्रष्ट गर्नुपर्छ, नयाँ बाटो देखाउनुपर्छ। त्यसकारण सबभन्दा पहिले यो नक्कल गरेर पास गर्ने काम गर्नु भएन भनेर स्कुल स्कुलमा गएर हाम्रा हेड सरहरूसँग धेरै छलफल भयो। अब अभिभावकहरू आएर अब छोरीको बिहा छ, पास गरिदिनुहोस् भन्ने। यो एसएलसी पास गर्ने कुरो त बिहाको सर्टिफिकेट त होइन यो। त्यसो भए तपाईँ आफै अभिभावकज्यूहरूलाई सम्झाइदिनुहोस्, हुन्छ म गर्छु भनेर ठाउँ ठाउँमा हाम्रो साथीहरूको स्कुलमा गएर अभिभावकहरूलाई हामीले राम्रोसँग सम्झायौँ। उहाँहरूले पनि सम्झिनुभयो, ठिकै हो, हाम्रो केटाहरूले त भारी बोकेर खालान्, विदेशमा जालान्, छोरीहरूले दुःख पाउने हुन्छ, यसमा हामी ध्यान दियौँ भनेपछि 10 वर्ष लाग्यो टक्लक्कै हामीलाई त्यति काम गर्नको निम्ति। अहिले हामी देख्दैछौँ भक्तपुरमा हाम्रा छोरी बुहारीहरू अगाडि छन् केटाहरूभन्दा हरेक क्षेत्रमा। अब यस्तो कुनै घर छैन होला अहिले भक्तपुरमा जुन घरमा छोरीले नपढेको होस्, अथवा यस्ता परिवार छैन होला जुन परिवारमा हाम्रो छोरीहरूले नपढेका हुन्। कहिलेकाहीँ अरूको घरमा भाँडा माझेर खाने दिदीहरूसँग हाम्रो भेट हुन्छ। के पेसा हो भने अब घर घरमा काम गर्ने, केटाकेटी कतै छन् भने 3 जना छन्, लोग्ने छैन। अनि केटाकेटी के पढ्छन् त? बोर्डिङ स्कुलमा भर्ना गरेको छु भन्छ। बोर्डिङ स्कुलमा किन? राम्रा राम्रा स्कुल हाम्रो छन्। आफूले त दुःख पाए नपढेको हुनाले हाम्रो छोरीहरूले दुःख नपाउन्। त्यति त बुझ्यो, खुसीको कुरा थियो। हाम्रा साधारणका साधारण दिदीबहिनीहरूले पनि कुरा बुझेका छन् अहिले, यो राम्रो पक्ष हो।